आजको राशिफल आज 2082 साल फागुन महिनाको 20 गते आज बुधबार रहेको छ। त्यसै गरी 2026 मार्चको आज 4 तारिक रहेको छ। आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध। तपाईले कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने आज सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गरेको थालनी गर्नुहोला। आजको दिन एकदमै राम्रो रहन सक्छ। आजको लागि दिनमान रहेको छ 11 घडी 37 मिनेटको रहनेछ। 11 घण्टा 37 मिनेटको। बिहान सूर्योदय 6 बजेर 28 मिनेटमा, सूर्यास्त 6 बजेर 5 मिनेटमा हुनुहुनेछ। विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर आज उत्तरायण शिशिर ऋतु फाल्गुन महिना रहेको छ भने चन्द्रमान अनुसार चाहिँ आजबाट विशेष गरेर चैत्र कृष्ण पक्षको आज प्रतिपदा तिथि रहेको छ। 25 घडी 44 पला बेलुका 4 बजेर 45 मिनटसम्म रहनेछ। बुधबार आज रहेको छ। पूर्व फाल्गुनी नक्षत्र, धृति योग 6 घडी 54 पला, त्यसै गरेर तैतिल करण 55 घडी 53 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, सिंह राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। चन्द्रमा सिंह राशिमा गोचर गरिरहँदाखेरि चाहिँ तपाईँको राशिका लागि आज के कस्तो रहनेछ, हामी मेषदेखि मीनसम्मको बाह्र राशिका लागि जानकारी प्रदान गर्नेछौँ। डिटेल्समा बुझ्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ जो नम्बरहरू देखिरहनु भएको छ, नम्बरहरूमा सम्पर्क गरेर वाट्सएप आदिका माध्यमबाट देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि अनलाइनका मार्फतबाट हामीसँग सेवाहरू यहाँहरूले लिन सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज पञ्चम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने सामान्यतया नाटक गर्ने कार्यमा संलग्न हुनुहुन्छ तपाईँहरू भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। अभिनय गर्नेहरूका लागि एकदमै राम्रो, मञ्चसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो, विद्यार्थीवर्ग अनुसन्धान को क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो र विद्यार्थी पठन पाठनको क्षेत्रमा रहनेहरूका लागि राम्रो रहनेछ भने प्रेम सम्बन्ध पनि आज एकदमै राम्रो रहन सक्छ। सेयर बजारमा जोखिमपूर्ण हुन सक्छ। तपाईँहरूले ठुला लगानीहरू आज सकेसम्म नगर्नुहोला। सन्तानको पक्षबाट एकदमै राम्रो लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। बौद्धिक स्थिति एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर डिजिटल सामग्रीको उत्पादनसँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने राम्रो रहन सक्छ। रचनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा पूर्व उत्तर दिशा, शुभ भगवान तपाईँले आज कार्तिकेय भगवानलाई स्मरण गर्दै, स्कन्द कुमारलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ। वृष राशिका लागि चतुर्थ भावमा गोचर गरिरहेको चन्द्रमाका आधारमा हेर्ने हो भने सामान्यतया घरेलु सामग्रीहरूको या चाहिँ माताको साथबाट आज अगाडि बढ्दाखेरि आजको दिन पनि तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। र त्यस्तै गरेर फोटोसँग सम्बन्धित फोटो खिच्ने या चाहिँ फोटो तुल्याउने, भिडियो एडिटिङ गर्ने जस्ता कार्यहरूमा संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। त्यसै गरेर जग्गा किनबेच गर्नेहरूका लागि पनि एकदमै राम्रो रहन सक्छ। कृषि क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। तपाईँ विदेशमा हुनुहुन्छ र कृषिसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै बेस्ट, एकदमै राम्रो, सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। त्यस्तै गरेर पठन पाठनको क्षेत्र पनि आज राम्रो रहन सक्छ। घर परिवारमा राम्रो सामञ्जस्यता हुन सक्छ। प्रेम सम्बन्ध राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ हल्का सेतो रङ, शुभ दिशा उत्तर दिशा, शुभ भगवान। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। एकदमै राम्रो दिन तपाईँको हुनेछ। मिथुन राशि तपाईँको हो भने आज मिथुन राशिका लागि सामान्यतया पत्रकारिता, सूचना आदान प्रदानको क्षेत्रमा रहनेहरूका लागि राम्रो रहन सक्छ। सामान्य सानो यात्राहरू हुन सक्छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। त्यस्तै गरेर सिप अभिवृद्धि हुने, आफ्नो व्यक्तिगत विकास गर्ने काम भने तपाईँले आज गर्न सक्नुहुनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा सफलता तपाईँलाई मिल्नेछ, साथ र सहयोग तपाईँलाई दिनुहुनेछ। शत्रुवर्गबाट भने आज बच्नुपर्नेछ। ऋण लिने दिने कामहरू तपाईँले आज सकेसम्म गर्न भएन। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ भगवान। तपाईँले आज कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने रामचन्द्रलाई नै स्मरण गर्दै तपाईँले कार्यको शुभारम्भ यथालनी गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज सामान्यतया आम्दानीको स्रोतहरू राम्रो बन्न सक्छ। बहुमूल्य धातुहरूको खरिद बिक्री गर्ने काम गर्न लाग्नुभएको छ भने आजको दिन तपाईँहरूले गर्न सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव र खाद्यान्नसँग सम्बन्धित काम गर्नेहरूका लागि, व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर तपाईँले गर्नुभएको कामको सबैले प्रशंसा गाउनेछन् र बोल्दाखेरि चाहिँ आज सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क 9 रहनेछ। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। तपाईँले ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। सिंह राशि तपाईँको हो भने सिंह राशिका लागि आज सामान्यतया विशेष गरेर डिजाइनिङसँग सम्बन्धित काम गर्नेहरूका लागि राम्रो रहन सक्छ। आज पनि तपाईँकै राशिमा नै चन्द्रमा गोचर गरिरहेका कारणले गर्दाखेरि चाहिँ नेतृत्व क्षमतामा एकदमै अभिवृद्धि हुनेछ। तपाईँले नेतृत्व गर्न सक्नुहुनेछ। जहाँ जानुहुन्छ त्यो ठाउँमा चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्ने सम्भावना आज रहन सक्छ। तपाईँको बोलीको राम्रो प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। सबैलाई आफूतिर आकर्षण गराउन सक्ने क्षमता आज तपाईँको अभिवृद्धि हुनेछ। त्यस्तै गरेर ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि एकदमै पोजिटिभ हुनसक्छ। सामान्य लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूको लागि राम्रो रहन सक्छ। आफ्नो पहिचान बनाउने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पूर्व दिशा। त्यस्तै गरेर शुभ तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ, कार्यको थालनी या कार्य गर्नुभयो भने चाहिँ तपाईँहरूको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। तपाईँको लागि कन्या राशि हो भने विदेशमा हुनुहुन्छ भने आजको दिन पनि एकदमै राम्रो पोजिटिभ। आज पनि सिंह राशिमा गोचर गरिरहनु भएको छ। खर्चमा केही वृद्धि हुन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। त्यस्तै गरेर सामान्यतया दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ भने खानपिनमा आज होस पुर्याउनुहोला। आज सम्भावना भएका कार्यहरू तपाईँले गर्न खोज्नुभयो भनेदेखि चाहिँ ती कार्यहरूबाट चाहिँ केही घाटा नोक्सानीहरू हुन सक्छन्। त्यही भएर बनेका योजनाहरू छन् भने आज सकेसम्म त्यस्ता योजनाहरूलाई सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूले सुरुवात नगर्नुहोला। र आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ गाढा निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ भगवान तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने महाकाललाई स्मरण गर्नुहोला, कालभैरवलाई स्मरण गर्नुहोला र दिनको शुभारम्भ गर्नुहोला। तपाईँहरूको दिन आज राम्रो हुन सक्छ। तुला राशि, तपाईँको तुला राशि हो भने दीर्घकालीन योजनाहरू बनाउन सक्ने दिनका रूपमा आज हेर्न सकिन्छ। सामान्यतया इष्टमित्र बन्धुबान्धवको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। नयाँ लक्ष्य प्राप्तिका लागि तपाईँले जुन सङ्घर्ष गरिरहनु भएको छ ती लक्ष्यहरूलाई चाहिँ सहजै तरिकाले हजुरले प्राप्त गर्न सक्ने सम्भावना आज रहन सक्छ। पुरस्कारको योजनाहरू, पुरस्कार तपाईँले पाउन सक्ने भएका कारणले गर्दाखेरि कुनै पनि क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ, भाग लिन लाग्नु भएको छ प्रतियोगिता जस्ता कार्यहरूमा भनेदेखि चाहिँ तपाईँको लागि आजको दिन एकदमै राम्रो शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ बैजनी निलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज मधुसूदन भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ या कार्यको सुरुवात थालनी गर्नुभयो भनेदेखि चाहिँ तपाईँको दिन आज एकदमै राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भनेदेखि आज तपाईँले विशेष गरेर उद्योग, व्यापार, व्यवसायलाई अलिकति विस्तार गर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। लगानीहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। प्रशासनमा तपाईँ हुनुहुन्छ, प्रशासकीय सक्रिय कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि आजको दिन राम्रो रहन सक्छ। नयाँ सम्झौताहरू गरेर अगाडि बढ्न सक्ने दिनका रूपमा रहेको छ। जनसम्पर्कमा तपाईँ पुग्न सक्नुहुनेछ। राजनीतिमा हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन एकदमै राम्रो, करियरलाई फोकस गर्न सक्ने सम्भावनाहरू रहेको दिन। आज एकदमै विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूले विशेष लाभहरू लिन सक्ने, व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने पनि आज विशेष लाभहरू लिन सक्ने दिनका रूपमा रहेको आज छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शुभ भगवान तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम राम रामाय नमः, ओम श्री रामाय नमः, ओम श्री रामचन्द्राय नमः, यी मन्त्रहरू जप्दै तपाईँले दिनको शुभारम्भ गर्दाखेरि तपाईँको दिन एकदमै राम्रो हुन सक्छ। धनुराशि, तपाईँको यदि धनुराशि हो भने आज सामान्यतया चन्द्रमाको गोचर अनुसार हेर्ने हो भने सामान्य आत्मबलमा उच्च वृद्धि हुनेछ। पिताको साथबाट अगाडि बढ्दा राम्रो तपाईँलाई सफलता आज पनि मिल्नेछ। गुरुजनको साथ र सहयोगबाट अगाडि बढ्नुहोला। आफूभन्दा ठुलालाई सोधेर मात्र कुनै पनि निर्णयहरू लिनु परेको खण्डमा तपाईँले आफूभन्दा ठुलालाई सोधेर मात्र आज निर्णयहरू लिनुहोला। त्यसरी अगाडि बढ्नुहोला, तपाईँहरूको लागि राम्रो रहन सक्छ। सकारात्मक तपाईँ बन्न सक्नुहुनेछ। सात्विक सोच, सात्विक विचार तपाईँमा एकदमै हाबी हुन सक्छ। प्रेरणादायक तपाईँको यात्रा आज हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ हल्का निलो रङ, शुभ दिशा उत्तर दिशा। शुभ तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वतीलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। मकर राशि, तपाईँको मकर राशि हो भने आज अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। तपाईँ अनुसन्धान गरिरहनु भएको छ, खोजमूलक कार्यमा हुनुहुन्छ भने यहाँहरूका लागि राम्रो रहन सक्छ। बिमासँग सम्बन्धित या चाहिँ विशेष आर्थिक कारोबारहरू हुने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। तर लगानीहरू गर्ने दिन भने आज होइन, तपाईँहरूले लगानीहरू नगर्नुहोला। अनि विशेष गरेर कुनै पनि आफूभित्र भएका कुराहरू अरूलाई नसुनाउनु होला, सकेसम्म गोप्य राख्नुहोला। आजको दिन तपाईँहरूको लागि राम्रो रहन सक्छ। शत्रुवर्गबाट आज पनि बच्नुपर्नेछ। जोखिमयुक्त कार्यहरू तपाईँले आज सकेसम्म नगर्नुहोला, तपाईँको लागि एकदमै फलिफाप हुन सक्छ। शुभ अङ्क आजको लागि 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पश्चिम दिशा। शुभ भगवान तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व नृसिंह भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आज सामान्यतया विवाह या साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। वैवाहिक जीवनबाट राम्रो साथ र सहयोग तपाईँले आज पनि पाउन सक्नुहुनेछ। ग्राहक वर्गलाई सन्तुष्टि दिन सक्नुहुनेछ। व्यापारी तपाईँ हुनुहुन्छ भने तपाईँले आज मनज्ञ लाभहरू लिन सक्नुहुनेछ। व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। कानुनी सल्लाह सुझाव दिने काम गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि राम्रो रहन सक्छ। काहीँ यात्राहरू गर्दै हुनुहुन्छ, तीर्थयात्राहरू गर्दै हुनुहुन्छ या चाहिँ विशेष तपाईँ हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै स्वर्णिम, एकदमै राम्रो हुन सक्ने सम्भावना रहेको छ। विदेशमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ भगवान तपाईँले आज सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन एकदमै राम्रो हुनेछ। मीन राशि, तपाईँको यदि मीन राशि हो भने आजको दिन सामान्यतया प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। तपाईँ कर्मचारी हुनुहुन्छ र सेवा गरिरहनु भएको छ भने आज केही अब्जसहरू आउन सक्छन्, विचार पुर्याएर अगाडि बढ्नुहोला। खानपिनमा होस पुर्याउनुहोला। आज कानुनी विवादहरू हुन सक्ने सम्भावना रहेको छ। समग्रमा हेर्ने भने आजको दिन त्यति धेरै राम्रो रहेको छैन। विद्यार्थीवर्गका लागि भने आजको दिन राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भनेदेखि आजको दिन एकदमै राम्रो र अन्य क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन सामान्य मात्र रहनेछ। आज विशेष दिन होस्, आज राम्रो होस् भन्नका लागि शत्रुवर्गबाट बच्नका लागि शत्रुवर्गबाट बचेर अगाडि बढ्नुहोला र शत्रुवर्गबाट विशेष कुनै पनि बाधा व्यवधानहरू नहोस् र सबै चिजहरू आज राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान काल भैरवलाई स्मरण गर्नुहोला। ओम भैरवाय नमः यो मन्त्र जप्नुहोला, दिन राम्रो हुन सक्छ। पक्कै पनि यो हामीले राशिफल खण्ड यहाँलाई प्रस्तुत गरेका छौँ। यो राशिफल खण्ड भनेको सामान्य चन्द्रमाको गोचरका आधारमा हामीले प्रस्तुत गर्ने गरेका छौँ। त्योभन्दा अरू कुनै पनि त्यसको आधार हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि भने तपाईँले आफ्नो कुण्डली नै हेराउनुपर्छ। जन्म कुण्डली नै हेराएर आफ्नो बारेमा डिटेल्समा बुझ्न सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बारको बेला। आज बिहान 6:28 7:55 सम्मको समय आज लाभ समय चल्नेछ। त्यस्तै गरेर 7:55 9:22 सम्म आज अमृत समय रहनेछ। 9:22 10:49 सम्म आज एकदमै नराम्रो समय, काल समय रहनेछ। त्यस्तै गरेर बिहान 10:49 12:16 सम्म शुभ समय, 12:16 13:43 सम्म रोग समय, 13:43 15:10 सम्म उद्वेग समय, 15:10 16:37 सम्म चर समय र 16:37 18:04 सम्म आज लाभ समय चल्नेछ। यसका साथमा आजको राशिफल, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैतिर जोडिनुहोला। हामीसँग फेसबुकमा पनि धेरै जोडिसक्नु भएको छ, युट्युबमा पनि हामीसँग धेरै जोडिनु भएको छ। मयूर टिभी भनेर युट्युबमा सर्च गर्दाखेरि हजुरहरूले भेटाउन सक्नुहुनेछ। टिकटकमा पनि हामीसँग लगभग लगभग आधी लाखभन्दा माथि पुगिसक्नु भएको छ। जति पनि जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना लाइक कमेन्ट सेयर गर्नुहोला। हामीले एकदमै हजुरहरूका लागि जानकारीमूलक कुराहरूको जानकारी र यदि ओमकार परिवारभित्र तपाईँ हुनुहुन्छ र ओमकार परिवार बाहिर हुनुहुन्छ भने पनि राशिफल पञ्चाङ्ग सबैले सुन्नुहुन्छ, सबैले सुन्नुहोला। कमसेकम दिनको शुभारम्भ गर्दाखेरि चाहिँ यदि कुराहरू सुनेर चाहिँ तपाईँहरू अन्य धर्ममा हुनुहुन्छ भने पनि तपाईँहरूले सुनेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ हजुरहरूको लागि भन्दै यसै समयमा भोलि पनि राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तपाईँसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति। ओम ओम त्वमेव माता च पिता त्वमेव।